नमस्कार। मकर राशिका व्यक्तिहरूका लागि आश्विन महिना कस्तो रहनेछ आउन जानौँ। तपाईको राशिबाट भाग्यस्थानमा सूर्यको गोचर हुने भएकाले आश्विन महिना तपाईलाई भाग्योदय कारक महिना मानिन्छ। नयाँ आर्थिक स्रोतहरू जुटाउन सफल हुनुहोला। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। तपाईँले धार्मिक क्षेत्रमा हात हाल्नु देखिन्छ। त्यस्तै सामाजिक क्षेत्रमा तपाईँको रुचि पनि बढ्नेछ। निकै राम्रो समय रहनेछ तपाईँलाई यो आश्विन महिनाभरि नै। बुध र शुक्र ग्रह भाग्यस्थानमा गोचर गरिराख्ने भएकाले भाग्योदय कारक महिना मानिन्छ तपाईँलाई। तपाईँको आफ्नो राशिबाट अष्टम स्थानमा गोचर गर्ने मङ्गलले भने केही कमजोर फल दिइराख्ने देखिन्छ। अष्टम स्थानको मङ्गल स्वास्थ्यलाई विचार गरिराख्नुपर्ने देखिन्छ। 9 गतेबाट मङ्गल पनि तपाईँका लागि पुनः भाग्यस्थानमा जाने हुँदा तपाईँलाई 9 गते उपरान्त शुभ समयहरू आउनेछन्। सूर्य र मङ्गल, बुध र शुक्र तपाईँको लागि निकै राम्रो समय आउने देखिन्छ। 10 गतेबाट बुध ग्रहले पनि तपाईँको आफ्नो राशिबाट कर्मस्थानमा गोचर गर्ने हुँदा बुध ग्रहले नयाँ कर्म, नयाँ कामका अवसरहरू 10 गते उपरान्त तपाईँलाई जुट्ने देखिन्छ। शुक्र ग्रहले 16 गतेबाट उपरान्त कर्मस्थान लिने हुँदा कर्मस्थानमा बन्ने लक्ष्मीनारायण योग तपाईँको लागि विशेष लाभकर देखिन्छ। आर्थिक स्रोतमा तपाईँले निकै राम्रा स्रोतहरू 16 गते उपरान्त भेट्नुहुनेछ र राशिबाट तपाईँले कर्मस्थानमा पाउने हुँदा नयाँ कर्मका योग बन्ने देखिन्छ र ठुला धनार्जनका क्षेत्रहरू फेला पार्नुहुनेछ। लाभस्थानमा बस्ने बृहस्पतिले नयाँ कामका तपाईँलाई अपर्च्युनिटीहरू राम्रै आउने देखिन्छन् भने राशिबाट 12 स्थानमा गोचर हुने शनि र केतुले गर्दा तपाईँलाई अढैया साढे सातीको दशाले पनि अलिकता कुप्रभाव रहने भएकाले ओम सम शनिश्चराय नमः, ओम केम केतवे नमः खर्चमा वृद्धि हुने देखिन्छ। यो मन्त्रको जाप गर्नुहोला। स्वास्थ्यमा सङ्कट देखिन्छ। तपाईँले शनिको र केतुको राम्रो मन्त्र जाप गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको राशिको स्वामी शनि नै हो र शनि ग्रह तपाईँको राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले आर्थिक नोक्सानी, स्वास्थ्य सम्बन्धी चिन्ता भन्ने कुराहरू तपाईँलाई रहने देखिन्छ। यसबाट बच्नका लागि तपाईँले विशेष गरी ओम सम शनिश्चराय नमः शनिबारको दिन राम्रोसँग 108 पटक जाप गर्दै अगाडि बढ्नुहोला र कालीको उपासना गर्नुहोला। कुनै पनि कालीको मन्त्र उपासना गर्नु तपाईँको लागि विशेष योगकारक रहने देखिन्छ। राहु ग्रह तपाईँको राशिबाट छैटौँ स्थानमा गोचर गर्दा समय बलवानै देखिन्छ। प्रतिस्पर्धीलाई पछार्न सक्ने योग भने नकार्न सकिन्न। प्रतिस्पर्धी र शत्रुहरूमाथि तपाईँको जित सम्भवै देखिन्छ। समग्रमा हेर्दा तपाईँका लागि यो महिना 10 गते उपरान्त अत्यन्त शुभ समय लिएर आउने देखिन्छ मकर राशिका व्यक्तिहरूका लागि।